नमस्कार। देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म रिम्शा सिलाकार। सबैभन्दा पहिला प्रमुख खबरहरू। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहित प्रतिवादी रहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नगर्ने भएको छ। महान्यायाधिवक्ता कार्यालयले लामिछाने सहितको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता गर्ने निर्णय गरे पनि रूपन्देही जिल्ला अदालतले भने सोही विषयमा सर्वोच्च अदालतमा परेको रिटको टुङ्गो लागेपछि मात्र निवेदन पेश गर्न आदेश गरेको हो। जिल्ला अदालत रूपन्देहीका तहसिलदार कृष्णप्रसाद पौडेलले महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय कार्यान्वयनको लागि परेको निवेदन तत्काल फिर्ता नगरी सर्वोच्च अदालतमा परेको रिटको टुङ्गो लागेपछि मात्र पेश गर्न आदेश भएको बताएका छन्। पौडेलका अनुसार माघ 6 गते जिल्ला अदालतका न्यायाधीश श्यामलाल घिमिरेको इजलासले उक्त विषयमा सर्वोच्च अदालतमा रिट परेको र उक्त रिट विचाराधीन रहेकाले त्यसको अन्तिम टुङ्गो लागेपछि मात्र पेश गर्न आदेश दिएका हुन्। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका सुदन गुरुङले सुरक्षा थ्रेट भएको भन्दै सुरक्षाकर्मी मागेका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका हुन्। गुरुङ निर्वाचनका लागि घर दैलो कार्यक्रममा रहेको जानकारी गराउँदै रास्वपाको जिल्ला समितिले बिहिबार जिल्ला प्रशासन कार्यालय गोर्खालाई पत्र लेख्दै पीएसओ सहित आवश्यक सुरक्षा व्यवस्था प्रदान गर्न आग्रह गरेको हो। विभिन्न गोप्य सूचना अनुसार हात हतियार सहित केही व्यक्तिहरूको समूहबाट व्यक्तिगत रूपमा सुदन गुरुङलाई सुरक्षा थ्रेट बढेको हुँदा आवश्यक पीएसओ सहित सुरक्षा व्यवस्था प्रदान गरिदिनु हुन अनुरोध गर्दछु, रास्वपा जिल्ला समिति सचिव मिलन राणाद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। निर्वाचन आयोगले 21वटा स्पष्टीकरण सोधेको छ। आयोगले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै आचार संहिता उल्लङ्घनका विषयमा भएका काम कारबाहीबारे जानकारी दिएको हो। प्रतिनिधि सभा चुनावका लागि माघ 5 गतेदेखि आयोगले निर्वाचन आचार संहिता 2082 लागू गरेको थियो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार हालसम्म उम्मेद्वार, व्यक्ति, संस्था, निकाय र पदाधिकारीसँग स्पष्टीकरण सोधिएको बताए। आचार संहिता लागू भएदेखि माघ 14 गतेसम्म राजनैतिक दल, उम्मेद्वार र संस्था समेत गरी 21वटा स्पष्टीकरण सोधेकोमा 5वटा जवाफ प्राप्त भएको र बाँकी जवाफका लागि ताकेता भइरहेको प्रवक्ता भट्टराईले बताए। निर्वाचन आचार संहिता अनुगमन अधिकृत समेत तोकिसकेको भट्टराईको भनाइ छ। निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या, भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न र गैर कानूनी कार्य गर्ने व्यक्ति तथा संस्थालाई नियामक निकायसँगको सहकार्यमा कानूनको दायरामा ल्याउन आयोगमा स्थापना निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र स्थापना गरिएको छ, जस अन्तर्गत सूचना सदाचार प्रवर्धन इकाइ पूर्ण रूपमा क्रियाशील रहेको उनले बताए। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि भारत सरकारले नेपाललाई सुरक्षा सामग्री हस्तान्तरण गरेको छ। अर्थ मन्त्रालयमा एक कार्यक्रमका बीच भारत सरकारले दंगा नियन्त्रण उपकरण र गाडीहरू हस्तान्तरण गरेको हो। कार्यक्रममा अर्थमन्त्री खनालले बजेटमा चुनावका लागि पर्याप्त व्यवस्था नभएको अवस्थामा भारतले गरेको यो सहयोगले नेपालको लोकतान्त्रिक प्रक्रियालाई सफल बनाउन महत्वपूर्ण भूमिका खेल्ने बताएका छन्। आन्दोलनका क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका धेरै गाडीहरू क्षतिग्रस्त भएकाले नयाँ गाडीले सुरक्षा निकायको कार्यक्षमता बढाउने अर्थमन्त्री खनालको विश्वास छ। भारत सरकारले नेपाल सरकारलाई उपहार स्वरूप 250वटा गाडी दिएको छ। प्रहरीले काठमाडौँको विभिन्न ठाउँमा लुटपाट मचाएका 10 जना लुटेराहरूलाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 3 महिनादेखि गरगहना तथा नगद लुटपाट तथा कुटपिट गर्दै आएका लुटेराहरूलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। परिसर प्रहरी वृत्त स्वयम्भू, प्रहरी वृत्त गौशालाबाट खटिएको संयुक्त टोलीले आज बिहान मुलपानीमा गोली हानेर समातिएका 10 लुटेराहरूलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा काभ्रेको भुम्लु गाउँपालिका 3 घर भएका 23 वर्षीय विनय तामाङ, सिन्धुली मरिन गाउँपालिका 5 का 24 वर्षीय आयान माझी, मरिन 7 का 32 वर्षीय सबिन माझी, खोटाङ ज्वेलर्समा काम गर्ने मोरङ पथरीका 23 वर्षीय मनिष रसाइली, काभ्रेको चौरी देउरालीका 1 का 29 वर्षीय पेमा तामाङ, चौरी देउराली 1 कै 20 वर्षीय सलोन तामाङ, काभ्रेको भुम्लु 1 का 18 वर्षीय राज्य भण्डारी, रामेछापको दोरम्बा 8 का 32 वर्षीय विशाल तामाङ, खोटाङ घर भएका सुनचाँदी कालीगढ 28 वर्षीय विदुर विश्वकर्मा र सिन्धुपाल्चोकको लिसखपुर पाखर 3 का 29 वर्षीय फुर्वा तामाङ रहेका छन्। 23 वर्षीय विनय तामाङ लुटपाट, डाँका चोरीको मुख्य योजनाकार रहेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश थापाले जानकारी दिएका छन्। पक्राउ परेका सबै आपराधिक पृष्ठभूमिका रहेको र दिनको समयमा ट्याक्सी चलाउने र राति लुटपाटमा संलग्न हुने गरेको एसएसपी थापाले जानकारी दिएका छन्। पक्राउ परेका गिरोहहरू जेनजी आन्दोलनपछि लुटपाटमा सक्रिय रहेको देखिएको उनले बताए। पक्राउ परेका व्यक्तिहरूबाट लुटपाटमा प्रयोग गरिएका एउटा निजी कार, एउटा ट्याक्सी र 6वटा मोटरसाइकल समेत बरामद गरिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर संगीता सिंह भण्डारी सहित 19 जना र एउटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। प्रतिष्ठानका लागि गुणस्तरहीन तथा शर्त र मापदण्ड विपरीतको सिटी स्क्यान मसिन आपूर्ति गराई अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले भण्डारी सहित प्रतिष्ठानका कायम मुकायम रजिस्ट्रार तथा deputy finance manager Kailash Prasad Dev, निर्देशक डाक्टर सागर पन्थी, रेडियोलोजी विभागका प्रमुख डाक्टर बोम बिसी, बायोमेडिकल इन्जिनियर द्वय शरद भण्डारी र आशुतोष भण्डारी विरुद्ध मुद्दा दायर गरिएको छ। यस्तै प्रतिष्ठानका शाखा अधिकृतहरू झन्कार लामिछाने, लीला कुमारी देवकोटा र मेघबहादुर अधिकारी तथा lecturer doctor Shri Siya Pokharel, IT officer Hiralal Bhandari, लेखा अधिकृत Rajiv Basnet, physiotherapist Puja Thakur, computer assistant Satish Bahadur Shahi, pharmacy supervisor Krishna Prasad Joshi, staff nurse Bindu Paudel विरुद्ध पनि मुद्दा दायर भएको छ। यसैगरी त्रिवी शिक्षण अस्पतालका biomedical engineer Amit Kumar Chaudhary, Himalayan Medicate प्राली तथा कम्पनीका मुख्य भई काम गर्ने अमर श्रेष्ठ र सन्जु राजकर्णिकार विरुद्ध पनि मुद्दा दायर भएको छ। अख्तियारले उनीहरूसँग जनही 7,31,82,985 रुपियाँ बिगो माग दावी गरेको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
यी दुई तस्बिरलाई नियालेर हेर्नुहोस् त, एउटै पात्र हुन्? फेरि हेर्नुहोस्। मेरो नजरले भन्छ अवश्य होइनन्, तर भिडले त्यो दिन फरक छुट्याउन खोजेन, छुट्याएन पनि। हात हल्लाएको देखियो, नाम सम्झियो, भावनामा बग्यो। आखिर रास्वपाका वरिष्ठ नेता बालेन शाहले यस्तो स्टन्ट किन आवश्यक ठाने? हिन्दी चलचित्र एनिमलमा अनिल कपुरको डबल रोल सम्झिनुहोस् त, जहाँ रणवीर कपुरले आफ्नो बुवालाई बचाउन निकै मेहनत गर्नु परेको थियो। एउटा असली पात्र, अर्को उसको छाया। सुरुवातमा दर्शक रमाउँछ, कस्तो चलाकी, कस्तो ट्विस्ट, तर कथाको बीचतिर पुग्दा दर्शक गम्भीर हुन्छ, यो त कथा पो रहेछ, रमाइलो गर्छ, दुःख मनाउँछ, हलबाट बाहिरिन्छ, खेल खत्तम। बालेन शाह कुनै गुमनाम पात्र होइनन्, उनी आफैमा पर्याप्त चर्चित छन्। उनका समर्थक भन्छन् उनी नयाँ सोचका प्रतीक हुन्, पुरानो राजनीतिप्रतिका विद्रोही हुन्। यस्तो अवस्थामा उनलाई उचाल्न, भिडमा देखाउन, हात हल्लाउन डमी चाहिनु पर्ने हो त कि लोकप्रियता देखाउनै परिरहेको हो? राजनीतिमा एउटा अलिखित नियम हुन्छ, साँचो नेतृत्वलाई स्टन्टको सहारा लिनु पर्दैन। स्टन्ट तब गरिन्छ जब सन्देश कमजोर हुन्छ वा आत्मविश्वास डगमगाएको हुन्छ। बालेन अहिलेको अवस्थामा भिडमा यति रमाए कि उनलाई केही सुन्नु छैन, केही हेर्नु छैन। लम्कीको दृश्यलाई सुरक्षा अभ्यास भनेर बचाउ गर्न त सकिन्छ, तर त्यो पूर्ण उत्तर भने होइन, किनकि सुरक्षा भनेको शान्त, व्यवस्थित र अदृश्य हुनुपर्दछ। यो त खुला सडकमा चलचित्रको दृश्य जस्तै प्रस्तुत भयो। के उनी बालेनका समर्थक हुन् वा तयार पारिएका डमी? अब दर्शकहरूलाई पनि छुट्याउनै गाह्रो। गाडी चलाउने कुन बालेन, बाइक चलाउने कुन बालेन? हुन त उनले चर्चित हुँदा पछिको सुरक्षा तयारी गरेका होलान्, तर लम्कीमा ती पात्र प्रस्तुत नै भइदिए। यहाँ मूल प्रश्न सुरक्षाको होइन, सन्देशको हो। यदि बालेन साँच्चै जनताको भरोसामा टिकेका छन् भने एउटा अनुहार कम बढी देखिँदा के फरक पर्थ्यो र? यदि उनको राजनैतिक काम नीति र दृष्टिमा आधारित छ भने छायाले हात हल्लाउनु किन आवश्यक भयो? हिन्दी फिल्ममा डबल रोल प्राय त्यति बेला आउँछ जब कथामा अस्थिरता हुन्छ। निर्देशक दर्शकको ध्यान अर्कैतिर मोड्न चाहन्छन्। राजनीतिमा पनि कहिलेकाहीँ दृश्यले ध्यान मोड्छ, मुद्दाबाट दृश्यतिर, बहसबाट भावनातिर। के बालेनले त्यो भिड छिचोल्न यो दृश्य मञ्चन गरेका हुन्? लम्कीको घटनापछि हामी के छलफल गर्दैछौँ? सुदूरपश्चिमका मुद्दा, बेरोजगारी, शिक्षा, स्वास्थ्य कि डमी बालेन? यही नै स्टन्टको सफलता र असफलता दुवै हो। सफल किनभने सबैको ध्यान तान्यो, असफल किनभने यसले नेताको राजनैतिक गहिराई भन्दा उसको प्रचार शैलीमाथि प्रश्न खडा गरिदियो।
अर्को गम्भीर पाटो छ राज्यप्रतिको विश्वास। बालेनले नै सिफारिस गरेका गृहमन्त्री ओमप्रकाश अर्याल सरकारको सुरक्षा संयन्त्र सम्हालिरहेका छन्। त्यसो भए पनि यदि एउटा प्रमुख नेता स्वयं सडकमा यस्तो उपाय अपनाउन बाध्य देखिन्छ भने दुईवटा सन्देश जान्छ। पहिलो, राज्यको सुरक्षा प्रणालीमाथि भरोसा छैन। दोस्रो, खतरा वास्तविकताभन्दा प्रचारात्मक रूपमा ठूलो देखाउन खोजिएको छ। दुवै सन्देश खतरनाक छन्। नेपाली राजनीतिमा जनताले धेरै नाटक देखिसकेका छन्। उखु काट्ने, साइकल चलाउने, खेत जोत्ने, यी सबै दृश्य एक समय रमाइला लाग्थे, तर समयसँगै जनताले बुझ्न थाले, काम बिना दृश्यको मूल्य हुँदैन। अब जनता प्रश्न सोध्न थालेका छन् र लम्कीको त्यो दृश्यले प्रश्न अझै तिखो बनाएको छ। कैलालीको लम्कीमा हात हल्लाइरहेका युवाले केही गल्ती गरेनन्। गल्ती दृश्यको व्यवस्थापनमा छ। यदि यो संयोग हो भने स्पष्टता किन आएन? यदि योजना हो भने पारदर्शिता किन छैन? मौनता आफैमा सन्देश बन्छ र त्यो सन्देश सकारात्मक हुँदैन। राजनीतिक नेतृत्व भनेको भिडलाई झुक्क्याउने कला होइन, भिडलाई सचेत बनाउने क्षमता हो। छाया देखाएर ताली बटुल्न सजिलो हुन्छ, तर प्रश्न सामना गर्न भने निकै गाह्रो। आज बालेनको वरिपरि बनेको कथा उनको कामभन्दा यस्तो दृश्यतिर मोडिँदैछ जुन उनी आफैका लागि घातक हुन सक्छ। सुदूरपश्चिमका जनता मनोरञ्जन खोजिरहेका छैनन्, उनीहरू रोजगारी, सेवा, सम्मान खोजिरहेका छन्। यस्तो अवस्थामा नेताले फिल्मी दृश्य सिर्जना गर्नुले दूरी बढाउँछ, नजिक्याउन दिँदैन। हामीलाई नायक होइन, जिम्मेवार प्रतिनिधि चाहियो भन्ने आवाज यस्ता घटनापछि झन् चर्को हुन्छ। यसै विषयमा कैलाली क्षेत्र नम्बर 2 का रास्वपाका उम्मेद्वार केपी खनाललाई बुझ्दा उनले भने, त्यो केही होइन, विरोधीहरूले मसला बनाएका हुन्। सुरुमा उनले त्यो दृश्य देखिएकै होइन भने, पछि कताबाट उस्तै अनुहारको आएछ भने, तर दृश्यमा हेर्दा बालेन हुइकिएकै लस्करमा ती पात्र पनि हुइकिए। प्रश्न सामान्य छ, किन यस्तो गरियो? उत्तर सहज छ, मेरो फ्यान हो। अनि सक्कली बालेन हेर्न आएका जनता के हुन्? मूर्ख? पक्कै होइनन्, उनीहरू विश्वास हुन्। एकपटक विश्वास डगमगायो भने सुदूरका जनताको मन फर्काउन गाह्रो पर्ला। यसै विषयमा मैले धेरै व्यक्तिहरूसँग बुझेँ। त्यहाँ चाहिँ लम्की नगरपालिकाका पूर्व मेयर महादेव बजगाईसँग बुझियो, उहाँको नजरले पनि दुईटा देखेछ। अन्य पत्रकारसँग बुझियो, रमेश बजगाई लगायतकाहरूसँग बुझियो, उहाँको नजरमा पनि दुईटा बालेन देखिएछ। तर यो त्यति धेरै प्रचारात्मक बनेन, तर यो किन गरियो भन्ने प्रश्न यतिखेर उब्जिएको छ। स्टन्टको राजनीति छोटो दूरीको दौड हो, यसले क्षणिक चर्चा दिन्छ तर दीर्घकालीन भरोसा खोज्छ। आज समर्थकले ताली बजाए पनि भोलि तिनै समर्थकले प्रश्न गर्छन्, हामीलाई देखाइएको त्यो के थियो? बालेन शाहलाई साथ दिएर उचाल्नै पर्ने अवस्था आयो भने त्यो उनको राजनीतिक परिपक्वतामाथिको प्रश्न हो। नेतृत्व आफै उभिन सक्छ भने सहाराको आवश्यकता पर्दैन। छायाले होइन, स्पष्टताले नेता ठुलो हुन्छ। अन्त्यमा फेरि फिल्मकै भाषामा भनौँ, स्टन्ट सिन सकियो, भिड तितरबितर भयो, क्यामेरा बन्द भयो, अब वास्तविक कथा सुरु हुन्छ। त्यो कथामा न डबल चल्छ न छाया, त्यहाँ केवल काम, जवाफदेहिता र विश्वासको हिसाब हुन्छ। नेपाली राजनीतिमा अब जनता यही कथाको प्रतीक्षामा छन्, स्टन्टको होइन, सत्यको। हवस् त, नमस्कार।
इतिहास कहिलेकाहीँ खरानीको थुप्रोबाट बोल्छ। बानेश्वरको त्यो भवन जहाँ हिजोसम्म देशको भविष्य कोर्ने बहस हुन्थ्यो, आज त्यहाँ केवल सन्नाटा छ। भित्तामा टाँसिएको रातो स्टिकरले भवनको मात्र होइन, सायद हाम्रो पुरानो राजनीतिक कार्यशैलीको मृत्युको घोषणा गरिरहे जस्तो लाग्छ। जेनजी आन्दोलनको रापले पगालेका सिसाहरू र भित्तामा पोतिएका आक्रोशपूर्ण नाराहरू अझै उस्तै छन्। त्यो खरानीको गन्ध जसले परिवर्तनको माग गरिरहेको थियो, त्यो अझै बानेश्वरको हावामा मिसिएको छ। तर यो खरानीको थुप्रोबाट केही किलोमिटर पर सिंहदरबारको पर्खालभित्र अर्को एउटा दौड चलिरहेको छ। भत्किएको बिग्रिएको इतिहासलाई छोडेर नयाँ इतिहास बनाउने हतारो। तर प्रश्न यो छ, के त्यो नयाँ जग बलियो छ? के खरानी भएको संसदको विकल्पमा बन्दै गरेको महल तोकिएको समयमा बस्न लायक होला? आज हामी बानेश्वरको खण्डहर र सिंहदरबारको अधुरो सपना बीचको यो डरलाग्दो खाडलको विश्लेषण गर्नेछौँ। दृश्य र वास्तविकता। मिति याद गर्नुहोस्, फागुन 21 गते। यो दिन देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। जेनजी आन्दोलनपछिको यो निर्वाचन आफैमा एउटा परीक्षा हो।
तर त्यो परीक्षा जितेर आउने नयाँ सांसदहरूले शपथ कहाँ लिने, पहिलो बैठक कहाँ बस्ने? यो अहिलेको सबैभन्दा ठूलो मिलियन डलर प्रश्न बनेको छ। बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, जहाँ पहिले संसद बस्थ्यो, अब प्रयोग गर्न मिल्ने अवस्थामा छैन। गत भदौ 24 गतेको आन्दोलनले त्यसलाई खण्डहर बनाइदिएको छ। अब विकल्प एउटै छ, सिंहदरबारभित्र बन्दै गरेको नयाँ संसद भवन। तर यहाँ एउटा काँचो धागोको समस्या छ। धागो तन्किएको छ, तर चुडिने डर उस्तै। शहरी विकास मन्त्रालय र संसद सचिवालय बीचको दौडधुपले त्यही संकेत गर्छ। लक्ष्य चैत्र 1 गते पहिलो बैठक चलाउने सरकारको तयारी। समय बाँकी, निर्वाचन आउन अब जम्मा 6 हप्ता बाँकी। प्रगति 88%। ठेकेदार तुन्दी सेक जेभी। अवस्था पुस 16मा सक्नुपर्ने काम अझै बाँकी। सुन्दा 88% काम सकिनु ठूलो उपलब्धि लाग्न सक्छ, तर घर बनाउनेलाई थाहा हुन्छ बाँकी रहेको 12% काम नै सबैभन्दा समय खाने काम हो। यो भनेको फिनिसिङ हो, पेन्टिङ हो, साउन्ड सिस्टम हो र सुरक्षा हो। बिम्ब र विश्लेषण, हड्डी बिनाको शरीर। अहिलेको नयाँ संसद भवन प्राण नभरेको मूर्ति जस्तै छ। बाहिरबाट हेर्दा भव्य देखिन्छ, तर भित्र आत्मा छैन। संसद भनेको 4वटा पर्खाल मात्र होइन। त्यहाँ बोल्दा माइक चल्नुपर्छ, रेकर्डिङ हुनुपर्छ, लाइभ प्रसारणको सिस्टम हुनुपर्छ र सांसदहरूको सुरक्षा हुनुपर्छ। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेको चिन्ता जायज पनि छ। उहाँ भन्नुहुन्छ, हामीलाई बैठक बस्नुभन्दा 15-20 दिन अगाडि भवन चाहिन्छ। कल्पना गर्नुहोस् त, तपाईँ नयाँ घरमा सर्दै हुनुहुन्छ, तर भान्सामा ग्यास छैन, बत्तीको वायरिङ मिलेको छैन र ढोकामा चुकुल छैन। के तपाईँ त्यो घरमा पाहुना बोलाउन सक्नुहुन्छ? सचिवालयले मुख्य सचिवलाई पत्र नै लेखेर भनेको छ, पूर्वाधार छैन, व्यवस्था मिलाइदिनु पर्यो। यसको घुमाउरो अर्थ हो, हामीलाई विश्वास छैन कि यो समयमा सकिन्छ, विकल्प खोजौँ। नयाँ भवनको भव्यता र चुनौती। आउनुहोस् त एकपटक यो निर्माणाधीन भवनभित्र भर्चुअल टुर गरौँ, जुन सरकारले 6 हप्ताभित्र तयार पार्ने दावी गरेको छ। यो सामान्य भवन होइन, यो सिंहदरबारको पुतली बगैँचामा बन्दै गरेको अत्याधुनिक संरचना हो। प्रतिनिधि सभाको हल 700 सिट क्षमता, राष्ट्रिय सभा करिब 300 क्षमता। सुविधा VVIP entrance, plaza, water fountain, बगैँचा र 10वटा दलका लागि छुट्टा छुट्टै कार्यालय। तर चुनौती कहाँ छ? यहाँ 12वटा भवन बन्दैछन्। आयोजनाले भन्छ 6वटा भवन चैत्र 1 अगाडि दिन सक्छौँ, बाँकी 6वटा नि। आधा घर बनेको र आधा घर बन्दै गरेको ठाउँमा देशको सर्वोच्च निकायले बैठक बस्दा सुरक्षाको अवस्था कस्तो होला? संसद सचिवालयका प्रवक्ता एकराम गिरी भन्नुहुन्छ, सांसद कुन गेटबाट छिर्ने, सुरक्षाको हाइराइज पोस्ट कहाँ राख्ने भन्ने समेत टुङ्गो छैन। यो भनेको उडिरहेको प्लेन मर्मत गर्नु जस्तै हो। एकातिर देश चलाउने कानुन बनाउनु छ, अर्कोतिर भवनको काठ र सिसा ठोक्ने आवाज आउनेछ। के यस्तो वातावरणमा संसदीय मर्यादा कायम रहला? राजनैतिक र सामाजिक आयाम। यहाँ अर्को पाटो पनि छ। सरकार किन यति हतारमा छ? जेनजी आन्दोलनले पुरानो संसद जलाउनु भनेको केवल इँटा र सिमेन्ट जलाउनु थिएन, त्यो पुरानो व्यवस्थाप्रतिको वितृष्णा थियो। अहिलेको सरकारलाई नयाँ भवन देखाएर नयाँपनको सन्देश दिनु छ। जसरी खरानी भएको बानेश्वरको भवनले विगतको असफलताको कथा भनिरहेको छ, त्यसैगरी सिंहदरबारको नयाँ भवनलाई सरकारले भविष्यको आशा बनाउन खोज्दैछ। शहरी विकास मन्त्री कुमार इङनाम र ठेकेदार पक्षको दावी छ, चैत्र 1मा जसरी पनि चलाउँछौँ। यो प्राविधिक आवश्यकता भन्दा पनि राजनैतिक प्रतिष्ठा अर्थात् पोलिटिकल इगोको विषय पनि बनेको देखिन्छ। तर हतारमा गरिएको कामको परिणाम के हुन्छ, हामीलाई विगतमा धेरै आयोजनाहरूमा देखेका छौँ। के हतारमा भवन हस्तान्तरण गर्दा भोलि त्यहाँको साउन्ड सिस्टम बिग्रिने, सिलिङ चुहिने वा सुरक्षा कमजोरी हुने जोखिम छैन र? अन्त्यमा बानेश्वरको जलेको भवनको रातो स्टिकर र सिंहदरबारको निर्माणाधीन भवनको धुलो, यी दुईको बीचमा अहिले देश उभिएको छ। जेनजीले भित्तामा लेखेका नाराहरू अझै मेटिएका छैनन्। ती नाराले भवन मात्र होइन, शासकको नियत र कार्यशैली फेर्न माग गरेका थिए। यदि सिंहदरबारभित्रको नयाँ भवनमा पुरानै ढर्रा, पुरानै ढिलासुस्ती र पुरानै चल्ते हे पाराले प्रवेश पायो भने त्यो सिमेन्ट र रडको भव्य महलले मात्र देशको मुहार फेर्न सक्दैन। भवन तयार हुनु ठूलो कुरा होइन, त्यो भवनभित्र बस्नेहरूको विवेक तयार हुनु ठूलो कुरा हो। 6 हप्ताको समय बाँकी छ। हेर्न बाँकी छ सरकारले चैत्र 1 गते सांसदहरूलाई धुलो उडिरहेको अधुरो भवनमा स्वागत गर्छ वा विकल्प खोज्छ, वा कतै हतारको नाममा अर्को असुरक्षित संरचना त खडा गरिँदै छैन? तपाईलाई के लाग्छ कि सरकारले तोकेको समयमा यो भवन निर्माण सम्पन्न गर्न सक्ला? बानेश्वरको खरानीले प्रश्न सोधिरहनेछ, सिंहदरबारले जवाफ दिनुपर्नेछ।
जेनजी आन्दोलनका क्रममा देशले भोगेको पीडा अझै ताजा छ। सडकमा बगेको रगत, बिछोडिएका परिवार र राज्यप्रति नागरिकको भरोसामा परेको गहिरो चोट अझै निको भइसकेको छैन। यही पृष्ठभूमिमा आन्दोलन भएको झण्डै 5 महिनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत एक अभिव्यक्ति सार्वजनिक गरेका छन्। तर यो अभिव्यक्ति पीडितलाई न्यायको आशाभन्दा बढी राज्य नेतृत्वको जिम्मेवारी पन्छाउने प्रयास गरेको दस्तावेजका रूपमा देखिएको छ। जेनजी आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाएको तथ्य सर्वविदित छ। तर ओलीको अभिव्यक्ति मुख्यतः भदौ 23 गते ज्यान गुमाएका 19 जनामा सीमित छ। अब प्रश्न उठ्छ, के भदौ 24 गते ज्यान गुमाएका नागरिकहरू राज्यका लागि कम महत्त्वपूर्ण थिए? नागरिकको मृत्युमा दिन र मिति अनुसार फरक फरक मूल्याङ्कन गर्ने प्रवृत्तिले राज्यको संवेदनहीनता झल्काउँछ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीले सबै मृतकप्रति समान संवेदना र समान उत्तरदायित्व देखाउनु पर्ने होइन र, जुन उनको अभिव्यक्तिमा देखिँदैन। ओलीले भदौ 23 गतेको आन्दोलनलाई राज्य विरुद्धको हमला भनेर परिभाषित गरेका छन्। आन्दोलन किन हिंसात्मक भयो भन्ने विषयमा बहस हुन सक्छ, तर आन्दोलन अचानक कसरी त्यस्तो अवस्थामा पुग्यो भन्ने प्रश्नबाट उनी जानाजान टाढा बसेका छन्। महिनौसम्म चलिरहेको असन्तुष्टि, युवाको आवाजलाई व्यवस्था गर्ने प्रवृत्ति र आन्दोलनप्रति अपनाइएको दमनकारी नीति, यी सबै पक्ष ओलीको अभिव्यक्तिमा पूर्ण रूपमा देखिएका छैनन्। परिणामलाई मात्र आक्रमण भन्दै जिम्मेवारीबाट उम्कन खोज्नु राजनीतिक इमान्दारिता होइन। ओलीले संसद भवन आसपासको क्षेत्र संवेदनशील भएकाले उच्च सुरक्षा सतर्कता अपनाइएको बताएका छन्। तर यही प्रश्न उठ्छ, यदि सो क्षेत्र यति संवेदनशील थियो भने भिड व्यवस्थापनका वैकल्पिक उपायहरू किन अपनाइएन? अश्रु ग्यास, पानीको फोहोरा, संवाद, घेरा नियन्त्रण जस्ता उपायहरू प्रभावकारी रूपमा प्रयोग नगरी सरकार किन गोली हान्ने तहसम्म पुग्यो? संवेदनशील क्षेत्रको सुरक्षा गर्नु भनेको नागरिकको ज्यान जोखिममा पार्नु होइन, बरु ज्यान जोगाउने रणनीति अपनाउनु हो। ओलीले आन्दोलनकारीहरूले बालबालिकालाई अगाडि राखेर अघि बढेको आरोप लगाएका छन्। यदि यो सत्य हो भने पनि राज्य अझ बढी जिम्मेवार हुनुपर्ने अवस्था यही हो। बालबालिका देखिँदा गोली चल्ने होइन, अझ संयम अपनाउनु पर्ने हो। नागरिकलाई ढाल बनाएर आफ्नो कमजोरी लुकाउने शैलीले राज्यको नैतिक धरातल कमजोर बनाउँछ। प्रधानमन्त्रीका रूपमा ओलीले कसले बालबालिकालाई ल्यायो भन्ने प्रश्न उठाउनुभन्दा राज्यले किन उनीहरूलाई जोगाउन सकेन भन्ने प्रश्नको जवाब दिनुपर्थ्यो। सबैभन्दा गम्भीर र विवादास्पद दाबी ओलीको यो हो कि उनले गोली चलाउन आदेश दिएका थिएनन्। तर नेपाल जस्तो केन्द्रीय कमान्ड संरचना भएको देशमा सुरक्षा निकाय स्वस्फूर्त रूपमा गोली चलाउने अवस्थामा पुग्नु आफैमा राज्यको असफलता हो। प्रधानमन्त्रीले प्रत्यक्ष आदेश नदिए पनि नीति निर्देशन, दबाब र परिस्थितिजन्य वातावरण सबै सरकारकै नियन्त्रणमा हुन्छ। त्यसैले आदेश नदिएको भन्ने कथनले राजनीतिक र नैतिक उत्तरदायित्वबाट उन्मुक्ति दिन सक्दैन। ओलीले आन्दोलनमा विभिन्न समूहको घुसपैठ भएको दावी गरेका छन्। तर ती समूह को थिए, कसको संरक्षणमा थिए, राज्यको गुप्तचर संयन्त्रले के गरिरहेको थियो? यदि सरकारलाई यस्ता तत्त्वको जानकारी थियो भने समयमै नियन्त्रण किन गरिएन र यदि जानकारी थिएन भने त्यो पनि राज्य संयन्त्रको गम्भीर असफलता हो। घुसपैठको कुरा उठाएर दोष अरूमा थुपार्न सजिलो छ, तर त्यसको जिम्मेवारीबाट सरकार उम्कन सक्दैन। आफ्नो अभिव्यक्तिमा ओलीले युवालाई योजनाबद्ध रूपमा उस्काइएको बताएका छन्। तर युवाहरू किन उस्किन तयार भए भन्ने प्रश्न उनले उठाएका छैनन्। बेरोजगारी, भविष्यप्रतिको अन्यल, शासनप्रति अविश्वास र निरन्तर उपेक्षाले युवालाई आन्दोलनतर्फ धकेलेको यथार्थलाई नदेखी केवल उस्काहटको आरोप लगाउनु समस्याको गहिराई नबुझेको प्रमाण हो। ओलीले प्रश्न उठाएका छन्, माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन संसद भवनतर्फ कसरी मोडियो? तर यो प्रश्न सरकार आफैतर्फ फर्किनुपर्छ। माइतीघरमा आन्दोलन सीमित राख्ने वातावरण कसले बिगार्यो? संवादका ढोका कसले बन्द गर्यो? आन्दोलनकारीसँग समयमै वार्ता र सहमति खोजिएको भए अवस्था त्यहाँसम्म पुग्थ्यो कि पुग्दैन थियो? प्रश्न उठाउनु मात्र पर्याप्त होइन, जवाब दिनु नेतृत्वको कर्तव्य हो।
छानबिन आयोग गठन गरिएको कुरा ओलीले उल्लेख गरेका छन्, तर नेपालमा आयोग गठन हुनु न्याय सुनिश्चित हुनु होइन भन्ने तितो यथार्थ विगतले प्रमाणित गरिसकेको छ। माओवादी द्वन्द्वदेखि मधेस आन्दोलनसम्म बनेका कैयौं आयोगका प्रतिवेदनमा धुलो थुपारिएका उदाहरण छन्। जबसम्म आयोगका निष्कर्ष कार्यान्वयन हुँदैनन् र दोषीलाई कारवाही हुँदैन, त्यस्ता आयोगहरू पीडितका लागि आशा होइन, निराशाको प्रतीक मात्र बन्छन्। भदौ 24 गते भएको घटनाबारे ओलीले संक्षिप्त मात्र उल्लेख गरेका छन्। त्यो दिनको विध्वंस, मृत्यु र क्षतिलाई गौण बनाउनु तत्कालीन राज्यको ठूलो कमजोरी हो। राज्यका लागि सबै नागरिक बराबर हुनुपर्छ, पीडा पनि बराबर हुनुपर्छ। अन्त्यमा ओलीले आन्दोलनका नाममा हिंसा स्वीकार्य नहुने बताएका छन्। यो सिद्धान्तगत रूपमा सही कुरा हो, तर शान्तिपूर्ण आन्दोलनको अधिकारको सम्मान गर्ने जिम्मेवारी पनि राज्यकै हो। आन्दोलन हिंसात्मक बन्दा मात्र होइन, हिंसातर्फ धकेलिँदा पनि राज्यले आत्मआलोचना गर्नुपर्छ। दुर्भाग्यवश ओलीको अभिव्यक्तिमा आत्मआलोचनाको एक शब्द पनि देखिँदैन। 5 महिनापछि आएको यो अभिव्यक्ति घाउमा मलम लगाउने अवसर हुन सक्थ्यो, तर त्यसको सट्टा यो अभिव्यक्ति घाउ किन लाग्यो भन्ने प्रश्नबाट भाग्ने र घाइतेलाई नै दोषी देखाउने प्रयास बनेको छ। जेनजी आन्दोलनले दिएको पाठ भविष्यका लागि महत्त्वपूर्ण छ, तर त्यो पाठ सबैभन्दा पहिले सत्ता सञ्चालन गर्नेहरूले आत्मसात गर्नुपर्छ। सत्य स्वीकार नगरी, जिम्मेवारी नलिएर र पीडितलाई न्याय नदिएर इतिहाससँग भाग्न मिल्दैन।
ट्रम्पको सेना इरानको ढोकामा, इरानको औँला ट्रिगरमा, इरानमाथि इतिहासकै ठूलो आक्रमणको तयारीमा अमेरिका। आज हामी विश्व राजनीतिको त्यो मोडमा उभिएका छौँ जहाँ एउटा सानो गल्तीले पनि मानव इतिहासकै सबैभन्दा विनाशकारी युद्धको आगो सल्काउन सक्छ। मध्यपूर्वको आकाशमा अहिले बारुदको गन्ध फैलिएको छ। एकातिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समय सकिँदै गएको भन्दै इतिहासकै सबैभन्दा कडा अल्टिमेटम दिएका छन् भने अर्कोतिर इरानले आफ्नो औँला ट्रिगरमा रहेको भन्दै अमेरिकालाई सिधा चुनौती दिएको छ। आजको यो विशेष भिडियोमा हामी ट्रम्पको विशाल आर्माडा रणनीति, इरानभित्र चलिरहेको रक्ताम्य गृहयुद्ध जस्तै अवस्था र सन् 2025 को जुनमा भएको त्यो गोप्य हमलाको भित्री कथा खोतल्नेछौँ। के इरानको सत्ता ढल्दैछ? के अमेरिकी नौसेनाले साँच्चै आक्रमणको आदेश पाइसकेको हो? आउनुहोस्, तथ्य र प्रमाणको आधारमा यो गम्भीर परिस्थितिको विस्तृत विश्लेषण गरौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, जो आफ्नो कडा र अप्रत्याशित निर्णयका लागि चिनिन्छन्, उनले इरानको परमाणु कार्यक्रमलाई लिएर अब धैर्यताको बाँध टुटिसकेको सङ्केत गरेका छन्। भर्खरै आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत ट्रम्पले एउटा यस्तो सन्देश जारी गरेका छन् जसले तेहरानदेखि तेल अभिवसम्म कम्पन ल्याएको छ। ट्रम्पको स्पष्ट भनाइ छ, इरानलाई परमाणु कार्यक्रम सम्बन्धी सम्झौताका लागि वार्ता गर्न अब धेरै समय बाँकी छैन। यो केवल एउटा भनाइ मात्र होइन, यो एक प्रकारको अल्टिमेटम हो। उनले शब्दहरूमा मात्र होइन, व्यवहारमा पनि अमेरिकाले कस्तो तयारी गरिरहेको छ भन्ने कुराको खुलासा गरेका छन्। ट्रम्पका अनुसार अमेरिकाको एक विशाल नौसैनिक फौज, म्यासिभ अर्माडा, अहिले इरानतर्फ तीव्र गतिमा अघि बढिरहेको छ। उनले यसलाई वर्णन गर्दै भनेका छन्, यो फौज तीव्र गति, शक्ति, उत्साह र स्पष्ट उद्देश्यसहित अघि बढिरहेको छ। यहाँ स्पष्ट उद्देश्य भन्नाले इरानलाई निशस्त्रीकरण गर्नु वा आवश्यक परे सैन्य कारवाही गर्नु हो भन्ने बुझ्न गाह्रो छैन। सबैभन्दा रोचक र डरलाग्दो कुरा त के छ भने ट्रम्पले दावी गरे अनुसार यो अहिले पठाइएको सैन्य दस्ता केही समय अघि भेनेजुएलामा राष्ट्रपति निकोलस मदुरोलाई सत्ताबाट हटाउन पठाइएको फौजभन्दा पनि कैयौँ गुणा ठूलो र शक्तिशाली छ। यसको अर्थ अमेरिकाले इरानसँगको सम्भावित युद्धलाई सानोतिनो कारवाहीको रूपमा होइन, एउटा पूर्ण युद्ध, फुल स्केल वारको तयारीको रूपमा लिएको देखिन्छ। अमेरिकी राष्ट्रपतिको यो चेतावनीलाई इरानले कायरतापूर्ण धम्कीको रूपमा व्याख्या गरेको छ। इरान, जो दशकौंदेखि अमेरिकी प्रतिबन्ध र दबाव झेल्दै आएको छ, ऊ यसपटक पनि झुक्ने मुडमा देखिएको छैन। ट्रम्पको चेतावनी लगत्तै इरानका विदेश मन्त्री अब्बास अराघचीले अत्यन्तै आक्रामक प्रतिक्रिया दिएका छन्। उनले विश्व समुदायलाई साक्षी राख्दै भनेका छन्, इरानका सशस्त्र बलहरूले आफ्नो औँला ट्रिगरमा राखेर बसेका छन्। यो शब्दको चयन आफैमा निकै साङ्केतिक छ। यसको अर्थ इरानी सेनालाई आक्रमणको आदेश पर्खिनुपर्ने छैन, उनीहरू स्ट्यान्ड बाई अवस्थामा छन्। विदेश मन्त्री अराघचीले चेतावनी दिँदै भनेका छन् कि यदि अमेरिकाले जमिन वा समुद्र मार्गबाट कुनै पनि प्रकारको दुस्साहस गर्यो भने त्यसको जवाब तत्काल र शक्तिशाली हुनेछ। इरानले केवल रक्षात्मक होइन, आक्रामक जवाब दिने सङ्केत गरेको छ। यति मात्र होइन, इरानका सर्वोच्च नेताका सल्लाहकार अली शामखानीले अझ एक कदम अघि बढेर धम्की दिएका छन्।
उनका अनुसार यदि अमेरिकी आक्रमण भयो भने त्यसको बदला इरानले सिधै इजरायलको तेल अभिवको मुटुमा प्रहार गरेर लिनेछ। यसले के देखाउँछ भने यो युद्ध अमेरिका र इरान बीच मात्र सीमित रहने छैन। यसले इजरायल र सम्पूर्ण मध्यपूर्वलाई चपेटामा लिनेछ। इरानले आफ्नो प्रतिरक्षाका लागि आईआरआईएस शाहिद बागेरी नामक ड्रोन वाहक जहाज आफ्नो तट नजिकै तैनात गरेको छ। पछिल्ला उपग्रह तस्बिरहरू अर्थात् स्याटेलाइट इमेजहरूले यो जहाजलाई लडाकु ड्रोनहरू सहित समुद्रमा तैनात अवस्थामा देखाएको छ, जसले इरान पनि ठूलो समुद्री युद्धको तयारीमा रहेको पुष्टि गर्छ। अब कुरा गरौँ इरानको त्यो पाटोको जुन अन्तर्राष्ट्रिय मिडियामा चर्चामा त छ, तर त्यसको गहिराई कमैलाई थाहा छ। बाहिर अमेरिकालाई ललकारिरहेको इरानी शासन भित्रभित्रै आफ्नै जनताको विद्रोहले कमजोर बनिरहेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सिनेटको विदेश सम्बन्ध समितिमा बोल्दै एउटा गम्भीर खुलासा गरेका छन्। उनको विश्लेषण छ, इरानी शासन अहिले इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुगेको छ। इरानको अर्थतन्त्र पूर्ण रूपमा धराशायी भएको छ। इरानी मुद्रा रियालको मूल्य यति तीव्र गतिमा घटेको छ कि आम नागरिकको जीवनयापन असम्भव प्राय भएको छ। यही आर्थिक सङ्कटले निम्त्याएको प्रदर्शन अहिले इरानको धार्मिक नेतृत्व थियोक्रेसीको वैधतामाथि प्रश्न उठाउने तहमा पुगेको छ। यो सामान्य विरोध प्रदर्शन होइन, यो एक प्रकारको विद्रोह हो। अमेरिका स्थित मानवाधिकार संस्था human rights activist news agency SRANA ले सार्वजनिक गरेको तथ्याङ्क मुटु कमाउने खालको छ। गत डिसेम्बरको अन्त्यदेखि सुरु भएको यो अशान्तिमा हालसम्म 6301 जनाको मृत्यु पुष्टि भइसकेको छ। यीमध्ये 5925 जना त निहत्था प्रदर्शनकारीहरू छन्। सोच्नुहोस् त, आफ्नै देशका करिब 6000 नागरिक मारिनु कति ठुलो मानवीय त्रासदी हो। अझ डरलाग्दो कुरा त के छ भने इरान सरकारले इन्टरनेट बन्द गराएको कारण धेरै सूचना बाहिर आउन सकेका छैनन्। एसआरएनका अनुसार थप 17,000 मृत्यु सम्बन्धी सूचनाहरूको अनुसन्धान भइरहेको छ। उता नर्वेमा आधारित इरान ह्युमन राइट्स संस्थाले त मृतकको सङ्ख्या 25,000 नाग्न सक्ने चेतावनी दिएको छ। यदि यो तथ्याङ्क सत्य हो भने इरानमा आधुनिक समयको सबैभन्दा ठूलो नरसंहार भइरहेको हुन सक्छ। सुरुमा राष्ट्रपति ट्रम्पले मद्दत आउँदैछ भन्दै प्रदर्शनकारीहरूलाई उकासेका थिए, तर पछि भरपर्दो स्रोतबाट मृत्युदण्ड रोकिएको जानकारी पाएको भन्दै उनले आफ्नो भनाइ सच्याएका थिए। तर वास्तविकतामा इरानको सडक रगतले लतपतिएको छ र शासन धर्मराएको अवस्थामा छ। के अमेरिकाले साँच्चै आक्रमण गर्ला त? यो प्रश्नको उत्तर खोज्न हामीले इतिहासको पाना पल्टाउनु पर्दैन, केवल केही महिना अगाडिको घटना हेरे पुग्छ। ट्रम्पले आफ्नो चेतावनीमा गत जुन 2025 मा भएको एउटा घटनाको स्मरण गराएका छन्, जसलाई सैन्य भाषामा अपरेसन मिडनाइट ह्यामर भनिएको चर्चा छ। त्यसबेला अमेरिकाले इरानका नतान्ज, फोर्डो र इस्फाहान स्थित अति संवेदनशील परमाणु केन्द्रहरूमा आक्रमण गरेको थियो। त्यस अपरेसनमा अमेरिकाले 125 भन्दा बढी लडाकु विमान र राडारले पत्ता लगाउन नसक्ने 7वटा B-2 spirit stealth बम वर्षक विमान प्रयोग गरेको थियो। अझ महत्त्वपूर्ण कुरा, त्यस हमलामा पहिलो पटक 30,000 पाउन्ड वजनको GBU-57 bunker buster bomb प्रयोग गरिएको थियो, जसले पहाडको गहिराईमा लुकाइएका बङ्करहरूलाई पनि ध्वस्त पार्न सक्छ। अमेरिकी अधिकारीहरूले त्यस हमलाले इरानको परमाणु क्षमतामा ठूलो धक्का दिएको दावी गरेका थिए, तर इरानी अधिकारीहरूले भने आक्रमण अघि नै संवेदनशील सामग्री हटाइएको भन्दै क्षति नभएको दावी गरेका थिए। जे होस्, त्यसको बदलामा इरानले कतारस्थित अमेरिकी बेसमा मिसाइल हानेको थियो, जसलाई ट्रम्पले कमजोर प्रतिक्रिया भनेका थिए। अब ट्रम्पको चेतावनी छ, अबको आक्रमण गत जुनको भन्दा कैयौँ गुणा भयावह हुनेछ। अमेरिकी गुप्तचर निकायका अनुसार फोर्डोका केही भूमिगत संरचना अझै सक्रिय रहेकोले अमेरिकाले अबको निशाना तिनै बाँकी रहेका केन्द्रहरूलाई बनाउने सम्भावना उच्च छ। ट्रम्पको भनाइलाई पुष्टि गर्ने गरी जमिनमा पनि अमेरिकी सैन्य गतिविधि अस्वाभाविक रूपमा बढेको छ। बीबीसी भेरिफाई र विभिन्न उपग्रह तस्बिरहरूले देखाए अनुसार अमेरिकाले इरानलाई चारैतिरबाट घेर्ने रणनीति बनाएको छ। जोर्डन। उपग्रह तस्बिरहरूले जोर्डनको मुवाफ्फाक एयरबेसमा कम्तीमा 15वटा अत्याधुनिक F-15 र F-35 लडाकु विमानहरू थपिएको देखाएका छन्। हिन्द महासागर। रणनीतिक रूपमा महत्त्वपूर्ण डिएगो गार्सिया टापुमा अमेरिकी B-52 बम वर्षक विमानहरूको गतिविधि बढेको छ। खाडी क्षेत्र। अमेरिकी विमानवाहक युद्धपोत USS Abraham लिङ्कनको नेतृत्वमा रहेको स्ट्राइक ग्रुप अहिले ओमनको खाडी हुँदै इरानको जलक्षेत्र नजिक पुगेको पुष्टि भएको छ। यो स्ट्राइक ग्रुपमा 5000 भन्दा बढी तालिम प्राप्त मरिन सैनिक, दर्जनौं विध्वंसक जहाज र सयौं मिसाइलहरू तैनात छन्। यो सैन्य उपस्थितिले स्पष्ट पार्छ कि अमेरिका केवल कूटनीतिक दबाव मात्र दिइरहेको छैन, ऊ प्लान बी अर्थात् सैन्य कारवाहीका लागि पूर्ण रूपमा तयार अवस्थामा छ। यति धेरै तनावका बावजुद के वार्ताको सम्भावना सकिएकै हो त? इरानका उपविदेश मन्त्री काजेम घरीबाबादीले एउटा महत्त्वपूर्ण जानकारी दिएका छन्। उनका अनुसार अमेरिका र इरानबीच औपचारिक रूपमा आम्ने सामने वार्ता नभए पनि विभिन्न माध्यमबाट सन्देशहरूको आदान प्रदान भने भइरहेको छ। यसले पर्दा पछाडि केही कूटनीतिक प्रयासहरू भइरहेको सङ्केत गर्छ। इरानी विदेश मन्त्री अराघाजीले पनि इरान सधैँ बराबरी र दबावरहित वातावरणमा निष्पक्ष परमाणु सम्झौताका लागि तयार रहेको बताएका छन्। इरानको मुख्य शर्त छ, शान्तिपूर्ण परमाणु प्रविधिमा इरानको अधिकार सुनिश्चित हुनुपर्छ। तर ट्रम्पको अडान प्रष्ट छ। सन् 2015को परमाणु सम्झौता, जसलाई ट्रम्पले नै 2018मा रद्द गरेका थिए, उक्त सम्झौतामा इरानलाई 3.67% भन्दा बढी युरेनियम सम्वर्धन गर्न रोक लगाइएको थियो। अहिले इरान त्यो सीमा नाघेर परमाणु बम बनाउने क्षमताको नजिक पुगेको अमेरिकी आरोप छ। ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, इरानले परमाणु हतियार कहिल्यै प्राप्त गर्ने छैन। छिट्टै वार्ताको टेबलमा आएर न्यायोचित सम्झौता गर्नु नै उनीहरूको भलाइ हो। ट्रम्पको रणनीति भनेको अधिकतम दबाव, म्याक्सिमम प्रेसर सिर्जना गरेर इरानलाई आफ्नो शर्तमा सम्झौता गर्न बाध्य पार्नु हो। अन्त्यमा आजको स्थिति सन् 2020मा जनरल कासिम सुलेमानीको हत्यापछिको समयभन्दा पनि बढी तनावपूर्ण देखिएको छ। एकतर्फ इरानको कमजोर अर्थतन्त्र र भरभराउँदो आन्तरिक विद्रोह छ, अर्कोतर्फ अमेरिकी सेनाको विशाल घेराबन्दी र ट्रम्पको अनप्रेडिक्टेबल नीति छ। इरानका शासकहरूका लागि यो अस्तित्वको लडाइँ हो भने अमेरिकाका लागि यो मध्यपूर्वमा आफ्नो प्रभुत्व कायम राख्न र परमाणु प्रसार रोक्ने मिसन हो। ट्रम्पले भने जस्तै समय सकिँदै गएको हो भने आगामी केही दिन वा साताहरू विश्व राजनीतिका लागि निकै निर्णायक हुनेछन्। के इरानले वार्ताको बाटो रोज्ला वा इरानी सेनाले भने जस्तै ट्रिगर दबाएर विनाशकारी युद्धको सुरुवात गर्ला? यसको जवाफ भविष्यको गर्भमा छ, तर खतराको घन्टी भने जोडले बजिसकेको छ।
रास्वपा सभापति रवि लामिछाने आजै डिस्चार्ज हुने, केही दिनपछि चुनावी अभियानमा लाग्ने, थप जोस र उत्साह बढ्ने समर्थकहरूको अपेक्षा। त्रिवी शिक्षण अस्पतालमा उपचाररत राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई आज साँझसम्म अस्पतालबाट डिस्चार्ज गर्ने तयारी गरिएको छ। अस्पताल प्रशासनका अनुसार उनको स्वास्थ्य अवस्था सामान्य भइरहेको छ र थप जटिलता नदेखिने भएकाले आजै घर फर्किने योजना बनाइएको हो। अस्पतालका प्रवक्ता तथा डिपुटी निर्देशक डाक्टर गोपाल प्रसाद सेडाईले लामिछानेको स्वास्थ्यमा उल्लेखनीय सुधार आएको जानकारी दिँदै भने उहाँको अवस्था अहिले पूर्ण रूपमा सामान्य छ। आवश्यक उपचार पूरा भइसकेकाले आजै डिस्चार्ज गर्ने योजना बनाएका छौँ। चिकित्सकहरूका अनुसार लामिछानेलाई देखिएको संक्रमण नियन्त्रणमा आइसकेको छ र अब घरमै बसेर सामान्य सावधानी अपनाउँदै दैनिक गतिविधि गर्न सक्ने अवस्था छ। लामिछानेलाई सेलुलाइटिस नामक छाला सम्बन्धी संक्रमण देखिएको थियो। सो संक्रमण प्राय चोटपटक वा घाउबाट जीवाणु प्रवेश गरेपछि फैलिने गर्छ। चिकित्सकहरूका अनुसार समयमै उपचार नपाएमा सेलुलाइटिसले जटिल रूप लिन सक्छ, तर लामिछानेको हकमा समयमै अस्पताल भर्ना गरिएकाले संक्रमण नियन्त्रणमा ल्याउन सजिलो भएको हो। घटनाक्रम अनुसार यही माघ 5 गते जनकपुरमा आयोजित रास्वपाको चुनावी सभामा सहभागी हुने क्रममा लामिछानेको देब्रे खुट्टामा चोट लागेको थियो। सभास्थलमा भएको दौडधुप र भिडका कारण लागेको उक्त चोटलाई सामान्य ठानिएको थियो, तर घाउ समयमै निको नहुँदा त्यहाँ संक्रमण फैलिएको र छालामा समस्या देखिएपछि उनी चिकित्सकीय निगरानीमा बस्न बाध्य भएका थिए। सुरुवाती चरणमा एन्टिबायोटिक औषधि सेवन गराउँदा पनि अपेक्षित सुधार नदेखिएपछि चिकित्सकहरूको सल्लाहमा उनलाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। लामिछाने अस्पताल भर्ना भएपछि राजनीतिक वृत्तमा पनि चासो बढेको थियो। रास्वपाका कार्यकर्ता तथा समर्थकहरूले उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देशहरू व्यक्त गरेका थिए। पार्टीका नेताहरूले पनि उनको स्वास्थ्यप्रति चासो राख्दै नियमित जानकारी लिइरहेका थिए। अब अस्पतालबाट डिस्चार्ज हुने भएसँगै रवि लामिछाने पुनः सक्रिय रूपमा चुनावी अभियानमा लाग्ने तयारीमा छन्। आगामी निर्वाचनलाई लक्षित गर्दै रास्वपाले देशव्यापी चुनावी कार्यक्रम र जनसम्पर्क अभियानलाई तीव्र बनाइरहेको छ। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह अहिले देश दौडामा रहेका बेला सभापति स्वयं अभियानमा फर्किँदा पार्टीलाई थप ऊर्जा र बल मिल्ने अपेक्षा गरिएको छ। रास्वपाका नेताहरूका अनुसार लामिछानेको उपस्थितिले कार्यकर्ता तथा समर्थकहरूको मनोबल उच्च हुनेछ।
जनतासँग प्रत्यक्ष संवाद गर्ने, सभा सम्मेलनलाई सम्बोधन गर्ने र पार्टीको एजेन्डा स्पष्ट रूपमा राख्ने काममा लामिछाने सक्रिय रहने योजना बनाइएको छ। पछिल्लो समय रास्वपा वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित हुँदै गएको छ। भ्रष्टाचार विरुद्धको अभियान, सुशासन र पारदर्शितालाई प्रमुख एजेन्डा बनाउँदै आएको पार्टीले चुनावी मैदानमा आफ्नो प्रभाव विस्तार गर्ने रणनीति अख्तियार गरिरहेको छ। यस्तो अवस्थामा सभापतिको स्वास्थ्यमा आएको सुधार र पुनः सक्रियता पार्टीका लागि सकारात्मक सन्देशका रूपमा हेरिएको छ। लामिछानेको स्वास्थ्य समस्या अल्पकालीन भए पनि यसले पार्टीका गतिविधिमा केही हदसम्म प्रभाव पारेको थियो। तर उपचारपछि उनी पुनः सक्रिय बन्नु र चुनावी अभियानमा फर्किनु रास्वपाका लागि निर्णायक साबित हुन सक्छ। विशेष गरी युवा पुस्तामाझ लोकप्रियता बढाएका लामिछानेको सक्रिय उपस्थितिले पार्टीको जनसमर्थन थप मजबुत हुने अनुमान गरिएको छ। पार्टी समर्थकहरू भने सभापतिको पुनरागमनसँगै चुनावी मैदानमा थप जोस, उत्साह र प्रतिस्पर्धात्मक माहौल बन्ने विश्वास व्यक्त गरिरहेका छन्।
कल्पना गर्नुहोस् त, भारतको मुम्बई सहर, इतिहास बोकेको त्यो विशाल वानखेडे स्टेडियम, जहाँ सन् 2011मा भारतले विश्वकप उचालेको थियो। तर सन् 2026को फेब्रुअरीमा त्यो मैदानको रङ्ग फेरिनेछ। त्यहाँ निलो जर्सीको मात्र होइन, रातो र चन्द्र सूर्य अङ्कित झण्डाको सागर देखिनेछ। हो दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ नेपाली क्रिकेटको त्यो लोभ लाग्दो क्रेजको, जसले यति बेला भारतीय मिडियालाई समेत चकित पारेको छ। बेङ्गलोर मिररको ताजा रिपोर्ट पत्याउने हो भने सन् 2026को टी20 विश्वकपमा भारतपछि सबैभन्दा बढी टिकट बिक्री हुने देश अरू कुनै नभएर हाम्रो देश नेपाल बनेको छ। विश्व क्रिकेटका महारथी इङ्ल्यान्ड र वेस्ट इन्डिज जस्ता टिमलाई पछि पार्दै नेपाली समर्थकले वानखेडेमा आफ्नो उपस्थितिको सिंहगर्जन सुनाउने पक्का भएको छ। आजको भिडियोमा हामी विश्लेषण गर्नेछौँ मुम्बईमा नेपालको तयारी, वानखेडेको पिचले नेपाललाई दिने फाइदा र ग्रुप अफ डेथ मानिएको समूह सीमा नेपालको सम्भावना। आउनुहोस्, यो अग्नि परीक्षा र उत्साहको कथा सुरु गरौँ। टिकटको क्रेज, 12औं खेलाडीको शक्ति। खेल मैदानमा 11 खेलाडी खेल्छन्, तर नतिजा बदल्न प्यारापिटमा बसेको 12औं खेलाडी अर्थात् दर्शकको भूमिका कति हुन्छ, त्यो हामीले टी20 विश्वकपमा देख्दै आएका छौँ। मुम्बईमा हुने नेपालका खेलहरूको टिकटको माग अत्याधिक उच्च छ। गौरव गुप्ताले बेङ्गलोर मिररमा लेखेको रिपोर्ट अनुसार टिकट बिक्रीको हिसाबले नेपाल दोस्रो स्थानमा छ। यो कुनै सामान्य कुरा होइन। यसको अर्थ के हो भने जब नेपालले इङ्ल्यान्ड वा वेस्ट इन्डिज विरुद्ध ब्याटिङ गर्नेछ, तब वानखेडेमा सुनिने आवाज लर्ड्स वा किङ्स्टनको हुने छैन, त्यो आवाज काठमाडौँ र पोखराको जस्तै हुनेछ। नेपालले समूह चरणका आफ्ना 4 खेल यही वानखेडे स्टेडियममा खेल्दैछ। एउटै मैदानमा सबै खेल हुनु भनेको खेलाडीका लागि मात्र होइन, समर्थकका लागि पनि ठूलो राहत हो। मुम्बईमा रहेका हजारौं नेपाली र नेपालबाट जाने समर्थकले वानखेडेलाई नेपालको दोस्रो घरेलु मैदान अर्थात् होम अवे फ्रम होममा परिणत गर्नेछन्। वानखेडेको मैदान र नेपालको रणनीति। अब अलिकति प्राविधिक विश्लेषण गरौँ। वानखेडे स्टेडियम भनेको ब्याटरहरूको स्वर्ग मानिन्छ। यहाँको बाउन्ड्री छोटो छ र बल ब्याटमा राम्रोसँग आउँछ। हाम्रो टोलीमा कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी र लोकेश बम जस्ता विस्फोटक ब्याटर्सहरू छन्। वानखेडेको बाउन्स र गतिले नेपाली खेलाडीलाई स्ट्रोक खेल्न मद्दत गर्न सक्छ। तर होसियार, यो समूहमा इङ्ल्यान्ड र वेस्ट इन्डिज जस्ता पावर हिटर्सहरू पनि छन्। नेपालले समूह सीमा प्रतिस्पर्धा गर्दैछ र यो समूहलाई फलामको चिउरा भन्दा फरक नपर्ला। इङ्ल्यान्ड डिफेन्डिङ च्याम्पियन शैलीको खेल खेल्ने, वेस्ट इन्डिज टी20का राजा, स्कटल्यान्ड हाम्रो चिरपरिचित प्रतिद्वन्द्वी, इटाली जसलाई हामीले हल्का लिनु हुँदैन। नेपालको पहिलो खेल फेब्रुअरी 8 अर्थात् माघ 25मा इङ्ल्यान्डसँग छ। सोच्नुहोस् त, विश्वको उत्कृष्ट टोली विरुद्ध वानखेडेमा हजारौं नेपालीको माझमा खेल्दा खेलाडीको मनोबल कस्तो होला? सुपर 8मा पुग्न नेपालले कम्तीमा 2 ठूला खेल जित्नुपर्ने हुन्छ। स्कटल्यान्ड र इटालीलाई हराउनु अनिवार्य छ भने इङ्ल्यान्ड वा वेस्ट इन्डिज मध्ये एकलाई स्तब्ध बनाउन सके इतिहास रचिन्छ। पसिना बगाउँदै गोर्खाली। युद्ध जित्नु अघि अभ्यासमा पसिना बगाउनुपर्छ। नेपाली टोलीले यो मन्त्रलाई राम्रोसँग बुझेको छ। विश्वकपको अन्तिम तयारीका लागि नेपाली टोली अहिले नै मुम्बईको तापमा आफूलाई खारिरहेको छ। श्रीलङ्काको ए टोलीसँग 3 अभ्यास खेल खेलेर अनुभव बटुलेको नेपाली टोली अब मुम्बईमा एमसीए प्रेसिडेन्ट 11 विरुद्ध 3 टी20 खेलेको सिरिज खेल्दैछ। यति मात्र होइन, चेन्नाईको एमए चिदम्बरम रङ्गशालामा नेपालले 2 वार्मअप खेल खेल्नेछ।
माघ 20 गते युएई विरुद्ध, माघ 22 गते क्यानाडा विरुद्ध। चेन्नईको स्पिन ट्र्याक र मुम्बईको ब्याटिङ ट्र्याक दुवै खालको पिचमा अभ्यास गर्नुले नेपाली टोलीलाई पूर्ण रूपमा तयार बनाउनेछ। विशेष गरी सन्दीप लामिछाने, ललित राजवंशी र सागर ढकाल जस्ता स्पिनरहरूका लागि चेन्नईको अभ्यास वरदान साबित हुन सक्छ। टोलीको सन्तुलन र अपेक्षा। यसपटकको विश्वकप स्क्वाड हेर्ने हो भने अनुभव र जोशको उत्कृष्ट सम्मिश्रण देखिन्छ। कप्तानीको भार रोहित पौडेलको काँधमा छ, जसले कठिन परिस्थितिमा पनि इनिङ्स सम्हाल्न सक्छन्। उपकप्तान दिपेन्द्र सिंह ऐरी, जसलाई हामी टाइगर भन्छौँ, उनको अलराउन्ड प्रदर्शन निर्णायक हुनेछ। बलिङतर्फ सोमपाल कामी र करण केसीको अनुभव अनि गुलसन झाको युवा जोशले पेस अट्याक सम्हाल्नेछन्। स्पिनमा सन्दीप लामिछानेको जादु वानखेडेमा चल्न सके ठूला टोलीलाई पनि घुँडा टेकाउन सकिन्छ। साथमा आरिफ शेख, बसिर अहमद, नन्दन यादव, शेर मल्ल जस्ता खेलाडीले टोलीको गहिराई बढाएका छन्। एक सपना, एक ढुकढुकी। सन् 2026 को फेब्रुअरी महिना नेपाली खेलकुद इतिहासमा स्वर्ण अक्षरले लेखिने सम्भावना बोकेर आउँदैछ। मुम्बईको वानखेडे स्टेडियममा जब नेपाली राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी गुन्जिनेछ, तब त्यो केवल एक गीत हुने छैन, त्यो 3 करोड नेपालीको धड्कन हुनेछ। टिकट बिक्रीमा देखिएको यो उत्साहले एउटै सन्देश दिन्छ, नेपाली क्रिकेट अब बाल्यावस्थाबाट किशोर अवस्थामा प्रवेश गरिसकेको छ। हामी अब सहभागी हुन मात्र जाँदैनौँ, हामी जित्न जाँदैछौँ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।